हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद। हजुर एकदम ठिक छ, एकदम
आराम हुन्छ। लक्की बिष्ट नाम गरेका एकजना व्यक्ति दिएको अभिव्यक्तिले तरङ्गित बनाएको छ नेपालको राजनीति र उनको अभिव्यक्तिबाट के पनि प्रश्न हुन्छ भने इन्डियन खुफिया निकाय र गुप्तचर तिनीहरू स्वयं एउटा अपराधीको भूमिकामा पनि हुन्छन्। उनीहरूको देशले तोकेको मान्छेलाई जुनसुकै अवस्थामा जुनसुकै मूल्य चुकाएर पनि मारिदिन्छन्, उनीहरूको जिम्मेवारी त्यही हो। यस हिसाबले एकजना देशको प्रतिनिधि कुनै देशमा गएर गम्भीर अपराध गर्छ, त्यो मानवता विरुद्धको पनि हुनसक्छ र पनि हामी स्वीकार्छौँ किनभने हाम्रो कमान्डरको आदेश हुन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। उनको अभिव्यक्ति कुन तहको हो? तपाईँ त उनको कार्यकालमा या उनले चर्चा गरेका समय प्रहरी सेवामै हुनुहुन्थ्यो, त्यहाँमाथि अपराध अनुसन्धानको नेतृत्व गरेर सीआईबीको प्रमुख हुनुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयं पनि एउटा अख्तियार दुरुपयोगसँग सम्बन्धित अनुसन्धान गर्ने निकाय, त्यहाँ पनि गुप्तचर छ। तपाईँ त्यहाँ पनि रहेर प्रहरीको नेतृत्व गर्नुभयो र सत्ता ढल्ने कहीँ कतै सङ्केतहरू त महिनौ अगाडिदेखि देखिएका थिए, तथापि यसैलाई बल पुग्ने गरी फेरि गृहमन्त्री काङ्ग्रेसको, प्रधानमन्त्री एमालेको, अनि गृहमन्त्रीकै बलजोडमा हुनुपर्छ।
हो।
एमालेसँग सम्बद्ध मात्रै ऋषिकेश कि श्रीमतीका सम्बन्धमा प्रहरीले अनुसन्धान गरेको छ। यसलाई पनि जोडेर हेर्दाखेरि उनले भनेका आकलनहरू काहीँ कतै सत्य पो छन् कि भन्ने कुरा एउटा विषय भयो। अर्को भनेको इन्डियन खुफिया निकायले नेपालमा कहिले कहिले कसरी हत्या या कुन खालको षड्यन्त्र कस्तो प्रभावमा पारे उनीहरूले त केसम्म भनेका छन् भने लोभी पापी राजनीतिज्ञ छनौट गर्नुपर्छ, लोभी पापी विद्वानहरू छनौट गर्नुपर्छ र उनीहरूको कमजोरी पत्ता लगाएर पैसा दिएर हुन्छ या के गरेर हुन्छ किन्नुपर्छ र आफ्नो उपयोगिता पुरा गर्नुपर्छ। त्यो सेनामा हुन्छ, प्रहरीमा हुन्छ, कर्मचारी तन्त्रहरूमा हुन्छन्, राजनीतिमा हुन्छन् भन्ने सम्मको उनले कुरा गरेका छन्। तपाईँ त यी तमाम विषयको अनुसन्धान गर्ने तहमा रहनुभएको, हामी विषय प्रवेश कहाँबाट गरौँ भन्नुहोस् त, अलि गन्जागोल अवस्था।
होइन, यहीँबाट गरौँ न, लक्की बिष्ट जुन भन्नुभयो नि त्यहीँबाट गरौँ। यसलाई कसरी हेर्दा जस्तो लाग्छ मलाई भनेपछि उहाँले भनेका कुरा अब हाम्रो पुरानो यदि उसमा जाने भनेपछि तपाईँलाई थाहा याद होला र त्यसको बारेमा म धेरै कुरा गर्दैन, खालि एउटा लाइन मात्र दिन्छु तपाईँलाई। तपाईँलाई याद होला यी नक्कली नोटसँग जोडिएका केही हत्याहरू भएको थियो नि त, चाहे ती हत्या काठमाडौँको लाजिमपाटमा भयो होला, त्यो हत्या तपाईँको ठाउँ ठाउँमा भएको छ नि त, यो नेपालमा छ बुटवल लगायतमा। र त्यो बेला पनि के भएको थियो भनेपछि ती कहीँ उतैका सुरक्षा निकायबाट गरिएका हुन् कि भन्ने कुराहरू आएको थियो होइन, र त्यो कुरा हो पनि। अब कसको इन्भल्भमेन्ट थियो के छ त्यसमा म धेरै डिटेलमा जान चाहन्न म होइन, एउटा कुरा त्यो। र अर्को जुन तपाईँले अपराधीसँग या अपराधीको रूपको जुन कुरा गर्नुभयो नि, तपाईँलाई याद होला सुनकाण्ड हुँदाखेरि जब पुलिसका मोबाइलहरू खँगालिए र पुलिसका कम्युनिकेसन बाहिर आए र अपराधी हाम्रो अहिले पनि के छ भने चाहिँ पुलिसमा यो नम्बर कसरी आयो, यो मान्छेसँग सम्पर्क कसरी गर्यो भन्ने जुन बिचमा डिबेट हुन्छ, त्यो बेला पनि डिबेट भएको थियो। त्यो बेला पनि हाम्रो भनाइ, त्यो बेलाको भनाइ यसबाट पनि पूर्ति हुन्छ कि पुलिसले या तपाईँको यो इन्टेलिजेन्स जम्मा गर्ने निकाय रअ होला, यिनीहरूले विभिन्न रोल खेल्दाखेरि विभिन्न भूमिका र विभिन्न व्यक्तिसँग सम्पर्क गर्नुपर्ने हुन्छ। ती अपराधी होलान् या इभन कहिले कहिले के हुन्छ भने तपाईँको आफूले मुद्दा चलाएर फरार रहेको र त्यसबाट केही स्वार्थ पूर्ति हुन्छ भनेपछि ती मान्छेलाई नपक्राउ गरेका पनि धेरै इक्जाम्पलहरू छन् हामीहरूसँग। त्यसबारे म अहिले डिटेलमा नजाउँ होइन, हामीले नै खोजिरहेछौँ तर हाम्रो सम्पर्कमा आयो, तर त्यसबाट जुन उसलाई हामीले खोजिरहेको छौँ त्योभन्दा बढी फाइदा हुने भयो अपराध नियन्त्रणमा भनेपछि यो समूहका भूमिकाहरू हुन्छन् एकतिर, त्यो हेरौँ। त्यसले गर्दा के छ यो सुरक्षा निकाय त्यसमा पनि खास गरी पुलिस र एनआइडीकोमा कुरा गर्दा तपाईँको विभिन्न भूमिकाहरू हुन्छन् कि। अब हाम्रो यहाँ के छ भने चाहिँ यस सङ्गतको आधारमै तपाईँको दोषारोपण गरिदिने, दोषी देखाइदिने, कारवाही गरिदिने, यो नबुझेको बुझाइ हो र यो बुझाइ भएन भन्ने त्यो बेलादेखि पटक पटक हामीले भनिरहेको कुरा त्यही हो कि अहिलेसम्म
भनेपछि तपाईँले सुन तस्करी प्रकरणमा जसरी प्रहरीहरूको संलग्नता भनेर आरोप लगाउने एउटा माहौल निर्माण गरियो, त्यहाँ प्रहरीले अपराधीहरूकै भूमिका निर्वाह गर्दै खास अपराधी पक्राउ गर्ने रणनीति अख्तियार गरेको थियो। पुरै गिरोहलाई क्याप्चर गर्ने रणनीतिमा थियो प्रहरी।
हो। हो, त्यो मात्रै एउटा घटना त्यो भयो। त्यो के भनेपछि त्यो दृष्टान्त सबलाई सम्झना भएकोले मैले सम्झाइदिएँ मात्रै। र
अब ती इन्डियन अधिकारीले के भन्छन् भने नेपालका हरेक जनताहरू कुनै न कुनै विदेशी एजेन्टको दलाल छन्, इन्डियाको त झन् खरलप्पै आदि होलान्, कसरी गर्छन् उनीहरूले?
के होइन, एउटा चिज के बुझ्यो भने ती व्यक्ति जुन आएर बोलिरहेछन् तिनको लिमिटेसन कहाँसम्म छ मलाई थाहा भएन होइन।
र तिनको पहुँच या तिनको लिमिटेसन या तिनको के भन्छ जानकारी कहाँसम्म थाहा भएन। एउटा कुरा के बुझ्नुपर्छ भनेपछि चाहे भारतीय सुरक्षा निकाय होला या गुप्तचर निकाय होला या अमेरिकी होला या चाइनिज होला या इभन नेपालको पनि छ नि त, यिनले पनि विभिन्न भूमिका खेलिरहेको हुन्छन् कि। अब उनीहरूको भूमिका अलिकति फैलावटमा किन छ भनेपछि उनीहरूसँग रिसोर्सेस छ। सबभन्दा ठुलो कुरा त सूचना, मैले पटक पटक भन्दै आएको के भनेपछि सूचना भनेको अहिले तपाईँको चाउचौकिने जस्तो हो कि हाम्रो यहाँ हामीले लगानी गर्न सक्दैनौँ। त्यसले गर्दा के छ भनेपछि त्यही भूमिकामा हामी जान खोज्दाखेरि पनि हामीले एक ठाउँमा अड्किनु पर्ने, एक ठाउँमा लिमिट हुनु, एउटा लिमिटेसनमा बस्नुपर्ने कारण के भनेपछि पैसा हो कि लगानी छैन हाम्रो, जिरो लगानी भएकोले हामी त्यो भएको हो। त्यसले गर्दा अचम्मै त्यो मान्नु पर्दैन। अब तपाईँले स्वार्थपूर्ति या तपाईँले सूचना लिने, किनकि सुरक्षा निकायको तपाईँको यस्ता इन्टेलिजेन्स निकायको म सबै नेपाली जुन उनले भने त्यो त्यसमा म सहमत छैन। केही व्यक्ति होलान्, केही व्यक्ति उनको स्वार्थमा काम गरेर होलान्, या केही व्यक्ति पश्चिमा स्वार्थमा काम गरेर होलान्, केही व्यक्ति तपाईँको उत्तरको गरेर होलान्, केही व्यक्ति अरू अरू देशले गरेर होलान्, त्यो लिमिटेड मान्छेहरू हुन्छन् कि। र सूचना लिने भनेको तपाईँको आपराधिक सूचना मात्रै होइन, सामरिक सूचना मात्रै होइन, व्यापारिक सूचना लगायतका धेरै थरीका सूचना लिने गरिन्छ कि। त्यहाँ उत्पादनको हुन्छ नि, नयाँ केही टेक्नोलोजी आयो त्यो चोर्ने। किनकि हामीहरू हेरौँ जस्तै फ्रेन्च जुन तपाईँको इन्टेलिजेन्स एजेन्सी छ नि, त्यसको त्यति बाहिर चर्चा हुँदैन हो।
कि रको हुन्छ, मुसादको हुन्छ, सिआइएको हुन्छ?
यिनीहरू के छ हो, जस्तै फ्रेन्चको तपाईँले हेऱ्यो भने फ्रेन्चको सबभन्दा बढी उनीहरूको इन्ट्रेस्ट भनेको तपाईँको टेक्नोलोजीहरू उत्पादहरूमा छ, उनको बढी फोकस हुन्छ कि उनीहरूको। यतातिर पनि छ, अपराधमा पनि होला, युद्धका इस्युजहरू पनि होला, त्यो पछि आतङ्कवादमा पनि होला, त्यो आफ्नो पनि छ। तर उनीहरूको एकदमै बढी कन्सर्न भनेको तपाईँको यस्ता कुराहरूमा, नयाँ टेक्नोलोजीहरूमा, नयाँ केही उत्पादनहरू भइरहेछ कि, नयाँ केही कुराहरू आइरहेछ कि, त्यसमा उनीहरूको बढी हुन्छ। त्यसले गर्दा के हो भनेपछि हामीले गर्न नसक्ने होइन, हामीहरू चाहिँ लिमिट हाम्रो एकदम सङ्कुचित उसमा बस्ने कारण के हो भनेपछि पैसै हो। र हाम्रो नेतृत्व तहले अहिलेसम्म एउटा रियलाइज के गरेको छैन भनेपछि सूचना भनेको कम्युनिटी हो भन्ने रियलाइज नगरेसम्म यो के हुनेवाला छैन। र हाम्रो यहाँ हेर्नुहोस् त, नेपाल यस्तो देश हो, तपाईँको सूचना भ्याल्यु छैन कि यहाँ। सूचना फ्रीमा आउनुपर्छ, नलेज फ्रीमा आउनुपर्छ। हामी अहिलेसम्म त्यहीँ बसिरहेको छौँ र हामी पिछडेका जुन छौँ नि, या हामी एक ठाउँमा अड्किनुपर्ने कारण पनि के हो भनेपछि जबसम्म यो कुरा कमर्सियलाइज हुँदैन, यो कुरा तपाईँको कम्युनिटीको रूपमा लिँदैन नि, चाहे त्यो सूचना होला या तपाईँको नलेज होला, तबसम्म के हुन्छ भनेपछि हामीहरू अगाडि बढ्दैनौँ।
सर, यहाँले यसरी भनिरहँदाखेरि अब विदेशी जासुसहरूले त तपाईँको आफ्नो लक्ष्य प्राप्तिका लागि गलत सूचना दिने गरेको त उनीहरूको रणनीतिक एउटा माध्यम पनि हुँदो रहेछ। फेरिको सूचना जस्तो सिआइएबाट लिएर चाहिँ नि प्रधानमन्त्री चल्ने, सिआइएको सूचनाबाट या रको चाहिँ नि इन्फर्मेसन सल्लाहबाट प्रधानमन्त्रीले निर्णय गर्ने, यदि त्यो परिपाटी त छ भन्ने कुरा त केही दृष्टान्तले देखाएको छ नि। यदि त्यसो हो भनेदेखि देशले साँच्चै राष्ट्रिय हित प्राप्त गर्न सक्ला, त्यो ग्रहण उपलब्धि हासिल गर्न सक्ला?
होइन, गर्दैन गर्दैन होइन। एउटा के हो भने तपाईँको योभन्दा पहिला तपाईँले भन्नुभयो हाल प्रधानमन्त्री हुँदाखेरि रको चिफहरू आएको थियो नि त यहाँ। अब एक चिज चाहिँ क्लियर छैन कि उहाँहरूको बिचमा के कुरा भयो, उहाँ आफ्नै व्यक्तित्व, उहाँ आफ्नै डिपार्टमेन्टको हिसाबले आएका थिए कि कहिले कहिले के हुन्छ भनेपछि दूतको रूपमै या तपाईँको त्यहाँको सरकार प्रमुखले पनि आफ्ना कर्मचारीहरूलाई पठाउने गर्छ। योभन्दा पहिला पनि तपाईँलाई याद होला, संविधान भन्दाखेरि जुन अहिलेका जुन परराष्ट्र मन्त्री छ नि इन्डियाका, उनी त परराष्ट्र सचिव थिए नि त। त्यो बेला पनि प्रोटोकल लगायतका दुनियाँ कुरा गरेको थियो र व्यक्तिहरूले के बिर्से त्यो बेला भनेपछि हाम्रो यहाँ उनी दूत थिए कि त्यो बेला भारतीय सरकारले सचिव भए तापनि उनलाई दूतको हैसियतमा पठाएको थियो, त्यो चाहिँ हामीले बिर्स्यौँ कि। त्यसले गर्दा त्यो एउटा कुरा भयो। र अर्को कुरा हामीले के विचार गर्नुपर्छ भनेपछि अब सरकार परिवर्तन लगायतका कुराहरू पनि आइरहेको छ नि, मान्छेले ठोकुवा गरिरहेछन्। यो ठोक्का गरेको 2-3 महिना भइसक्यो मैले सुनेको। ज्योतिषहरू 3-4 जना ज्योतिषले बोलेको पनि सुनिसकेँ मैले, सरकारले बोलेको पनि सुनिरहेको छु, हाम्रो विपक्षी दलमा भएका नेताहरूले पनि अहिले ढल्यो तैँले ढल्यो तैँले ढल्यो भनेको पनि सुनिरहेको छु। र कति ज्योतिषले त 1-1.5 महिना पहिला पनि एउटाले त 27 गते तोकेको थियो, कुन चाहिँ महिनाको 27 हो त्यो जमानामा गइसक्यो, कहिले कति तोकेको थियो कहिले कति तोकेको थियो, त्यो तोक्न थालेको त 2 वर्षभन्दा बढी भइसकेछ। त्यसले गर्दा के हो भनेपछि यो सबै समस्या के हो भनेपछि जुन ठाउँमा राजनीतिक तरल हुन्छ, जुन ठाउँमा तपाईँको नेताहरूको मनस्थिति कमजोर हुन्छ होइन, र जुन ठाउँमा का नेता यो राजनीतिमा तपाईँको अरूले दिएर यहाँ मन्त्री होइन्छ जबकि नहोला त्यो कुरा, या अरूले बनाइदिएर हामी सत्तामा पुग्छौँ भन्ने मानसिकताबाट हामीहरू बाहिर नगएसम्म के हुन्छ भनेपछि यस्ता होल्लाले पनि काम गर्छन् र यस्ता के भन्छ काम कार्यालयले पनि काम गर्छ। त्यसको इक्जाम्पल तपाईँ अस्ति हेर्नुहोस् त, मलाई त लाज लाग्यो कि हाम्रो यहाँको एकजना मन्त्री त्यहाँ इन्डिया जाँदाखेरि बीजेपीको विदेश विभाग प्रमुख हुनुहुन्छ नि, त्यो राखी लगाएर चर्चामा आउनुभएको थियो नि, उहाँलाई भेटेर हाम्रो प्रधानमन्त्रीजीलाई तपाईँको प्रधानमन्त्रीसँग भेट्ने वातावरण मिलाइदिनु पर्यो जुन भनेको त्यो सोसियल मिडियामा आएको छ कि त्यो हेर्दाखेरि मलाई त लाज लाग्यो तपाईँको, मलाई लाज लाग्यो कि। किन लाज लाग्यो भनेपछि प्रधानमन्त्रीको आफ्नै कम्युनिकेसन हुन्छ नि त, त्यो त कम्युनिकेसन गर्न सक्दैन हामीहरू भन्नुहोस् त। या हामी के भन्छ यो दरिद्र मानसिकता बसिरहेको छौँ कि हामीहरू, या हामीहरू के भन्छ डराउँछौँ कि? डराउनु भनेको तपाईँको ठुलो देश भएर डराएको होइन कि, कुरा गर्दाखेरि डराउँछ नि कहिले कहिले हामीहरू, अप्ठ्यारो मान्ने उ गर्ने त्यो मानसिकतामा हो कि। यदि यो तहका तपाईँले एक्टिभिटीहरू देख्नुहुन्छ भनेपछि व्यक्तिले के सोच्छन् भने यो सही हो भन्ने सोच्छन्, जुन कि सही हो जस्तो मलाई चाहिँ लाग्दैन कि। जब देशभित्रको राजनीति बलियो हुन्छ, देशभित्रका नेताहरू बलिया हुन्छन्, बलियो भएपछि के हुन्छ भने तपाईँको यस्ता हरकतहरू या यस्ता जुन हल्लाहरू हुन्छ नि त्यो हल्लाहरूले काम चाहिँ गर्दैन कि, कमजोर या तरल हुँदाखेरिको परिणाम हो यो।
अब ती इन्डियन जासुसले के भन्छन् भनेदेखि सबभन्दा ठुलो शत्रुलाई मार्नको लागि चाहिँ त्यो शत्रुका पनि अन्य शत्रुहरू छन् जो उसका लागि पनि इन्डियन रका लागि पनि शत्रु नै हो भने पनि साना शत्रुलाई हातमा लिएर टार्गेटलाई हान्ने अनि त्यस पछाडि चाहिँ साना शत्रुलाई कसैलाई मार्ने कसैलाई जुधाउने यो रणनीति हुन्छ भनेर उनले भन्छन्। र थप उनले के भन्छन् भने एउटा घटनामा मार्छन् उनीहरूले नेपालमा र सेनाले पनि साथ दिन्छ, सफल हुन्छ भन्छन्। त्यो भनेको के हो?
होइन, यी बेकार कुराहरू हुन् तपाईँ, यी बेकार कुराहरू हुन्। किनकि योभन्दा यो ती हत्याहरूको हामीले डिटेल इन्भेस्टिगेसन गरेका छौँ, त्यसले त्यसको बारेमा म भन्न चाहन्न कि, तर यी बेकार कुराहरू हुन् यिनीहरू।
कहाँ सङ्केत गरेका होलान् उनले?
यो के हो भनेको तपाईँको हाम्रा सरकारी निकायहरूको बिचमा अविश्वास गराइदिने होइन। र जुन मैले भने तपाईँको जुन तरल राजनीति छ नि त, यो तरल राजनीतिमा के हुन्छ भनेको तपाईँको त्यहाँ यस्ता मिसइन्फर्मेसनहरू खेलाइदिने, मिसइन्फर्मेसन हालेपछि के हुन्छ भनेपछि जनताहरूमा त अविश्वास हुन्छ नि त, आफ्नो व्यवस्थाप्रति, आफ्नो तपाईँको राजनीतिप्रति ऊ हुन्छ नि। मलाई के लाग्छ भने यस्ता कुराहरूमा धेरै विश्वास पनि गर्नुहुन्न भन्छु म। तपाईँले अब भन्नुभयो नि अपराधीले अपराधीलाई, उहाँले भनेको कुरा के हो भनेपछि क्लासले यस्तो नथाहा भएको मान्छेलाई चाहिँ नयाँ होला कि, तर सुरक्षा निकायमा काम गरेको लामो अनुभव भएका व्यक्ति र इभन अहिले पनि व्यक्ति छ नि त। हामीहरू अपराधमा त के भन्छौँ भनेपछि यो माथिल्लो तहका क्रिमिनलहरूको त आइरन कट्स आइरन भन्छौँ कि, आइरन फलामले फलामलाई काट्ने हो। त्यसले गर्दा के हुन्छ भनेपछि यस्ता प्रयोगहरू यहाँ पनि नभएका होइनन्। अब ती कुरा बाहिर आउँदैनन् होइन, अहिले उनले फलाकिरहेछन्। र एउटा चिज के हुन्छ भनेपछि यो सुरक्षा निकायका कथाहरू, सुरक्षा निकायले गरेका अपरेसन्सहरू, यो बडा इन्ट्रेस्ट हुन्छ कि यो जनताहरूलाई। तपाईँले हेर्नुभएको छ यो प्रहरी सम्बन्धी कार्यक्रमहरू आउँछ नि, यो उसमा आउँछ नि, यो टिभीमा के भन्छ त्यसलाई, यो पहिला सिआइडी के आउँथ्यो, अहिले तपाईँ नेटफ्लिक्सहरूमा पनि आउँछ। त्यसो एकदम हामीले हेर्दाखेरि के हुन्छ, हामीलाई त्यो अड लाग्छ कि त्यस्ता भएका सिक्वेन्सहरू, गरेका इन्भेस्टिगेसनका केही अपनाएका तरिकाहरू, जो सुरक्षा निकायमा बसेको हुन्छ उसलाई चाहिँ अड लाग्छ, तर पब्लिकलाई चाहिँ बडा मनपर्छ। त्यसले गर्दा के हो भनेपछि पब्लिकहरू फ्रिक्सन मन पराउँछन् कि। र यो उनले भनेका कुराहरू पनि के छ भने धेरै हामीले ध्यान दिनुहुन्न, उनका कुरा पनि फ्रिक्सनमा छन् कि धेरै कुरा, त्यसले गर्दा पब्लिकलाई रमाइलो लागिरहेछ अहिले।
अनि यसो पनि एउटा त फेरि सत्य नै हो नि, उनी हत्या अभियोगमा जेल पनि पर्छन् तिनी लक्की बिष्ट। उनी इन्डियन खुफिया निकाय रको एजेन्ट पनि हुन्, विभिन्न देशमा उनले चाहिँ त्यो हत्यामा आफू संलग्न भएको भनेर भन्छन्। मैले भन्न खोजेको उनकै देशभित्रको अपराधमा उनी पक्राउ पर्छन्, त्यति गोप्य उनीहरूको आइडेन्टिटी हुँदो रहेछ क्या। म गुप्तचरको चाहिँ नि मान्छे हो भन्ने खालको पनि त्यो खुलासा हुँदो रहेनछ। उनी सामान्य मान्छेले जस्तै पक्राउ पऱ्यो भने जेल भोग्नु पर्ने हुँदो रहेछ। नेपालमा त इन्डियाले केही न केही त घटना घटायो होला नि रले, तर किन कहिले पनि रका ती एजेन्टहरू पक्राउ परेर जेल सजाय भोगेको पाइँदैन?
फेरि बाहिर आउँदैन त्यस यहाँ के छ भने चाहिँ हाम्रो सुरक्षा निकाय र हाम्रो यो सूचना यो हाम्रो जुन निकायहरू छ नि त्यसलाई काउन्टर गर्ने निकायहरू कमजोर भएर हो कि लगानी छैन, हामीले त्यो किसिमले डेभलप गरेनौँ। सबभन्दा ठुलो कुरा चाहिँ लगानी हो कि जब तपाईँ लगानी गर्नुहुन्छ तपाईँलाई, किनकि यो टाइपको काम भनेको तपाईँले खेल्ने हो कि, खेल्नको लागि त पैसा चाहिन्छ। एउटा एउटा अपरेसन तपाईँ करोडौँ रुपियाँहरू खर्च हुन्छ, यहाँ 2 रुपियाँ खर्च गर्न सक्ने तपाईँको क्षमता छैन भनेपछि तपाईँले त्यो किसिमको कल्पना कसरी गर्नुहुन्छ भन्नुहोस्। त्यो तहका व्यक्ति आएर खेल्दा छन् भनेपछि, र तपाईँले हेर्नुभयो भने यो काउन्टर इन्टेलिजेन्सको कुराहरू पनि आएको थियो नि त, त्यो रोक लगायो नि त, प्रति जासुसी इन्टेलिजेन्स भन्ने मैले त्यो काउन्टर स्पाइनेजमा त नियन्त्रण पनि लगायो नि यहाँ त, त्यसको लागि पैसा चाहिन्छ कि।
प्रति जासुसी
किनकि कसरी जासुसी गइरहेछ त्यसलाई तपाईँ नियन्त्रण गर्न खोज्नुहुन्छ या त्यसलाई तपाईँ रोक्न खोज्नुहुन्छ भनेपछि तपाईँ पनि त्यहाँ गएर खेल्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँलाई पैसा चाहिन्छ कि।
नेपाल विरुद्ध कुनै विदेशीले जासुसी गरिरहेको थाहा पायो भनेदेखि कुनै कानुन छ सजायका लागि?
यहाँ छ त प्रति जासुसी कानुन छ त, यहाँ छ। र पञ्चायत
प्रति जासुसी कानुन आजसम्म कहिले कार्यान्वयन भयो तपाईँको जीवनकालमा?
पहिला पछि थाहा भएन, तर पञ्चायतकालमा र मलाई लाग्छ पञ्चायतकालमा भएको छ र ठ्याक्कै मैले घटना याद भएन, कुनै मन्त्रीको पिएमाथि पनि छ, लगायतका दुई चारवटा घटनाहरू चाहिँ छन्, त्यो बेला काम पनि भएका छन्। र अहिले के बुझ्नुहोस् भने तपाईँको अहिलेका विश्व फरक किसिमले गएको छ। अहिले त विश्व त एउटै जोडे जस्तो छ नि त, र सबै देशले सबै ठाउँमा खेलिरहेको हुन्छ, त्यो अचम्म मान्नु पर्दैन हामीहरूले कि। यदि हामीले पनि खेल्नु छ भने हाम्रो पनि क्यापेसिटी त्यही किसिमको बनाउनु पर्छ, हामीले पनि त्यही किसिमको लगाएर
खेल्नुभन्दा पनि आफ्नो सूचना चाहिँ सुरक्षित गर्नको लागि के गर्नु पर्ला
होइन। खेल्ने भनेको त्यही हो, खेल्ने भनेको त्यही हो,
या आफ्नो इन्टरनल सूचना कुनै शत्रुले जो हामीमाथि खेल्न प्रयास गरिरहेको छ उसले थाहा नपाओस्।
हामीले पनि खेल्ने हो कि। उसले कहाँ खेलिरहेको छ, विक पोइन्टमा कहाँ खेलिरहेको छ, त्यहाँ तपाईँले कसरी नियन्त्रण गर्ने, तपाईँले त्यसलाई कसरी रोक्ने, तपाईँले उसँग कसरी भिड्ने, काउन्टर स्पाइनर्स या काउन्टर इन्टेलिजेन्स भनेको त्यही हो कि। अब त्यो पार्ट चाहिँ हामीलाई कमजोर छ। किन कमजोर छ मैले भने नि, खेल्नको लागि त पैसा चाहियो नि, तपाईँले मान्छे किन्नु पर्यो, तपाईँ ठुलो होटलमा बस्नुपर्ने होला, तपाईँ राम्रो गाडीमा चढ्नुपर्ने होला, पछि पछि लागेर तपाईँको अर्को देश जानुपर्ने होला, या अर्को देशमा गएर खेल्नुपर्ने होला, अर्को देशमा तपाईँ खर्च होला, अर्को देशमा फेरि मान्छे भाडामा लिनुपर्ने होला। यो त जम्मै पैसामा हो नि त।
कुनै हत्या घटना घट्यो र अनुसन्धान गर्दै गर्दा पक्राउ पनि पर्यो, त्यो इन्डियन कन्ट्याक्ट किलर अर्थात् रको एजेन्ट रहेछ भन्ने थाहा पाएपछि त्यो मुद्दाबाट ब्याक हुनु परेको तपाईँलाई अनुभव छ?
होइन, मलाई थाहा यो चाहिँ याद छैन मलाई चाहिँ थाहा छैन, फेरि यो कुरा थाहा छैन फेरि।
त्यस्तो हुनुपर्ने बाध्यता हुन्छ कि हुँदैन नेपालमा?
होइन, हुँदैन त्यो त। यदि तपाईँले हत्या गर्दा गर्दै तपाईँले कुनै व्यक्ति समात्नुभयो होइन, त्यो अर्को देशको सुरक्षा निकायको कर्मचारी हो भनेपछि उसलाई फेरि यहीँको कानुनअनुसार कारवाही हुन्छ, उसले छुट चाहिँ पाउँदैन फेरि। अब डिप्लोमेटिक इम्युनिटी लगायतका इस्युजहरू छन् भनेपछि त्यो कुरा छुट्टै भयो होइन। अब
त्यो त फेरि तपाईँको जासुसी गर्ने व्यक्ति रहेछ भनेदेखि त उसले डिप्लोमेटिक ऊ पाएन होला नि सुविधा।
किन डिप्लोमेटिक सुविधा एउटा तपाईँले उहाँ हेर्नु भएन, यो भारतको राजदूतलाई उसले क्यानाडामा भएका जुन भारतीय मूलका जुन नागरिकहरू छन् उनीहरूको जासुसी गरिरहेछन् राजदूत लगायतका टोलीले, त्यसले गर्दा उनलाई चाहिँ देश निकाला गरेको अभियोग अब सही हो होइन, आफ्नो ठाउँमा छ त्यो अभियोग त त्यो हो नि त। गुरुद्वारामा गएर उनीहरू पब्लिक प्लेसमा गएर ती कुराहरू चाहिँ सुरक्षा निकालेर दिइरहेछन् भनेर ब्लेम गरेको छ नि त होइन। अब मैले भने नि तपाईँको यो तहका जासुसीहरू या खेल्नको लागि या तपाईँको नियन्त्रण गर्नको लागि लगानी चाहिन्छ। यो के हो भने सामान्य बहस गरेर अब सरकारले यसमा लगानी गर्दैन होइन, सरकारले तपाईँको त्यो किसिमले तयार हुँदैन भनेपछि के छ भनेपछि यो खालि गफ गर्ने विषय मात्रै हुन्छ कि यिनीहरू गफ गर्ने विषय मात्रै हुन्छ, यिनीहरू गफ गर्ने विषय मात्रै हुन्छन्।
अनि जासुसहरूले कुनै देशमा अपराध घटना या कसैको हत्या गर्नु पर्यो भने स्ट्यान्ड बाई उसमा एयरपोर्टमा पनि जहाज रहन्छ र घटना घटाउने बित्तिकै चढेर उनीहरू भाग्छन् या त्यसरी व्यवस्थापन गरिएको हुन्छ भनिन्छ। नेपालमा पनि त्यस्ता कुराहरू सुनिए, तपाईँको अनुभव केही छ?
नेपालको त भन्दा तपाईँलाई एउटा रमाइलो घटना सुनाउँछु। उहाँको साउदी दुबईको हो, यो प्यालेस्टिनियनको नेता हो, मैले नाम चाहिँ बिर्सेँ, तपाईँले नेटमा गएर पनि फेला पार्नुहुन्छ। ऊ दुबई आएको थाहा भयो, होटलमा बसेको थाहा भयो, त्योपछि चारजना मान्छेहरू आए, उसको कोठामा घाँटी थिचेर मारिदिए, घाँटी थिचेर मारेर हिँडिदिए होइन। र अर्को दिन एयरपोर्टमा के देख्यो भनेपछि ब्रिटिस पासपोर्टमा ट्राभल गरेको देखियो र ती व्यक्तिहरू तपाईँको इजरायलका जासुसी संस्थाका मान्छे भन्ने प्रमाणित भयो। र जापानले त्यसमा प्रोटेस्ट गरेको छ कि यदि अपराध पनि गरेको थियो भने चाहिँ हाम्रा पासपोर्ट किन युज भयो भनेर भएको छ कि। त्यस्ता घटनाहरू ती चाहिँ एक्सट्रिममा हुन् कि, ती एक्सट्रिम घटना त्यो घटनाको हामीहरू कल्पना पनि गर्न सक्दैनौँ।
नेपालमा पनि सुनिन्छ नि सर, विभिन्न हत्यामा चाहिँ रको हात छ भनिन्छ नि।
त्यसबारेमा केही रकै मलाई थाहा छैन, तर उताको इन्टेलिजेन्स उहाँका सुरक्षा निकायबाट नेपालमा भएका केही उसमा चाहिँ इन्भल्भमेन्ट भएको कुरा पहिलादेखि आइरहेको छ। तपाईँले के गर्नै पर्दैन, न्युजमा तपाईँले चाहेर हेर्नुहोस्। मैले तपाईँलाई भने नि, खास गरी यो के भन्छ यो जाली नोट सम्बन्धी उसका जुन हतियारहरू छन् नि, त्यसमा त पारीको सुरक्षा निकायमा चाहिँ शङ्का गरेको छ नि। मैले तपाईँलाई अघि पनि भने यसको डिटेलमा चाहिँ कुरा नगरौँ भनेको मैले यसमा।
अनि उनीहरूले के भन्छन् भने हाम्रो मात्रै इन्ट्रेस्टमा कसैलाई मार्नु पर्यो भनेदेखि अलिक गाह्रो हुन्छ।
होइन, त्यसको अहिले उसको कुरा छोड्नुहोस्
अनि सुन्नु न, अनि त्यहाँको प्रहरी या सुरक्षा निकाय सेनालाई हातमा लियो भनेदेखि चाहिँ अनि सजिलै हुन्छ भनेको चाहिँ के हो यो?
होइन, त्यो अब त्यो बेकार हो कि अब त्यो तहको व्यक्तिको तपाईँको एउटा छलफलै गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन कि मैले पनि हेरेको छु उनको होइन, किनकि यहाँको सुरक्षा निकायले पनि गरेका छन् कामहरू। यदि सुरक्षा निकायले काम नगरेको भए तपाईँहरू सुरक्षित रूपमा कसरी बस्न सक्नुहुन्थ्यो, यहाँ हाम्रा बोर्डरहरू सुरक्षित कसरी हुन्थे होइन। त्यसले गर्दा के छ भनेपछि यहाँ पनि गरेका छन् कि हाम्रा सुरक्षा निकायले हाम्रा यहाँबाट अपराध गरेर पारी भएका मान्छेलाई पारी गरेर नियन्त्रण पनि गरेका घटनाहरू छन्, लिएर आएका पनि घटनाहरू छन् होइन।
त्यो त प्रहरी प्रहरीको सम्बन्धको कुरा भयो।
होइन, त्यो भएका छन् या इभन तपाईँको पुलिसहरू गएर सूचनाहरू बाहिरबाट लिएर आएका घटनाहरू पनि छन् कि। त्यसले गर्दा के हो भनेपछि अब त्यो लक्की अली भनेको तपाईँको उसको एउटा कार्यक्रम भनेको बहस गर्ने कार्यक्रम हो जस्तो मलाई चाहिँ लाग्दैन।
अनि उनको चाहिँ किन यो अहिले यो 2-3 महिना पछाडिदेखि चाहिँ उनका अभिव्यक्तिहरू एकदमै इन्डियन पक्षबाट व्यापक रूपमा ल्याइयो, त्यो पनि सत्ता निकट मिडियाबाट समेत आएको छ।
र होइन, केही होइन, यो होइन, यो होइन आएको होला। मैले भने तपाईँको एउटा त राजनीतिक तरल छ या विभिन्नतिरबाट राजनीतिकमा तपाईँको अव्यवस्था उ गरिदिनको लागि पनि हुनसक्छ, एउटा कुरा त्यो हो। र त्यो मात्रै ल्याएर भयो नि त हेरिरहेछन् मान्छेहरूले, हेरिकिन रहेछन् भनेपछि फ्रिक्सन मान्छेहरूलाई मनपर्छ, मान्छेलाई फ्रिक्सन मनपर्छ, हेर्छन्। अब फ्रिक्सनभित्र तपाईँको सही छ कि छैन कि होइन, किन मैले तपाईँ भनेँ नि योभन्दा पहिला पनि भनेको थिएँ, नेपाल पुलिसले एउटा अध्ययन गरेको छ कि नेपाल पुलिसमा सिपाही हवलदारहरूको जुन पुलिसमा आए नि उनीहरूको असन्तुष्टि हेर्दाखेरि तपाईँको करिब करिब यो 12% कति मात्रै खुसी छन् कि आएकोमा, त्यो पुलिसले देखायो। किन भनेपछि धेरै जस्तो पुलिसको जब पनि फ्रिक्सन सोध्छन् कि जुन रियालिटी हुँदैन, किनकि रियालिटी फरक हुन्छ। अब हामीले त पुलिस कस्तो सोध्छौँ भनेपछि जेम्स बन्ड हेरेका छौँ, हामीले करण रञ्जितको किताब हेरेका छौँ, हामीले जेम्स हेडली चेजको किताब पढेका छौँ होइन, या हामीले तपाईँको CID भन्ने के मुभी हेरेका छौँ होइन। त्यसले गर्दा के छ भनेपछि उनीहरूले त्यस्तो फ्रिक्सन सोध्छन् कि, र जुन आइसकेपछि त्यो रियालिटी फरक हुन्छ होइन। त्यसले गर्दा के हो भनेपछि अब आयो त्यो मिडियामा आयो, अहिले त के छ भनेपछि हरेक कुरा सोसियल मिडियामा छ, उसलाई रमाइलो लाग्यो, सुन्नेलाई पनि रमाइलो लाग्यो, उसलाई पनि यस्ता फ्रिक्सनहरू रमाइलो लाग्यो होला, उसले हालिदिएपछि के भयो भनेपछि पब्लिकलाई खुब मनपर्छ यस्ता फ्रिक्सन्सहरू। त्यसले गर्दा यो चर्चा भएको, यसलाई धेरै सिरियसली लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
कुन रणनीतिक हिसाबले पनि आएको हुनसक्छ।
होइन, त्यसलाई सिरियसली लिनुपर्छ जस्तो लाग्दैन मलाई, यसमा धेरै गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
जस्तो अब त्यो खुफिया निकायका यदि उनी अधिकारी हुन् भनेदेखि सबै कुरा उनलाई पब्लिस गर्नलाई पनि अनुमति नहोला। अनि त्यो त सरकारको पनि केही हदसम्म अनुमति के अग्रिम अनुमति हुन्छ कि उनले त्यतिखेर लिए त?
होइन, लेखिरहेको हुन्छ नि यो तपाईँले हेर्नुभयो होला नि त, जस्तै अब सबै देशको आफ्नो नियम हुन्छ कि अमेरिकामा पनि सर्टन 10 वर्ष कति वर्षपछि जुन गोप्य डकुमेन्टहरू पनि पब्लिक गरिन्छ नि त। तपाईँले हेर्नुभयो होला नेपालसँग जोडेका डकुमेन्टहरू पनि सोसियल मिडियामा पाइन्छ होइन, गुगलहरू पछि पाइन्छ नि त। त्यसले गर्दा के हुन्छ भने तपाईँले हेर्नुभयो होला मोसादका अफिसरहरू पनि आएर बोलेको देखिरहेको छु मैले होइन। मोसादका अफिसरहरू पनि तपाईँले गुगलमा गयो भने पनि फेला पार्नुहुन्छ, मोसादका अफिसरहरूले पनि बोलिरहेको छन्। तर एउटा सर्टन टाइम हुन्छ, सर्टन टाइमपछि बोल्ने र सर्टन टाइमपछि कतिसम्म बोल्ने पनि हुन्छ कि। किनकि एउटा के हुन्छ भनेपछि तपाईँले बोलेको कुराले भोलिको दिन तपाईँको एजेन्सीका जुन काम कार्यहरू छ त्यसमा चाहिँ असर पर्दैन हुन्न कि। जस्तै उनले जुन किसिमले बोलिरहेको छन् त्यो बोली चाहिँ मलाई के लाग्छ एउटा उमेरले पनि होला होइन, एउटा जिम्मेवारीको हिसाबले पनि होला होइन, त्यसमा नियन्त्रण भएको मैले देखिरहेको छैन।
ए त्यसो हो भनेदेखि तपाईँको कुनै गुप्तचरको अधिकारी चाहिँ सार्वजनिक अभिव्यक्ति दिइरहँदाखेरि उसले उसको एजेन्सीलाई समस्या नपर्ने गरी बोल्नु भनेको त केही हदसम्म झुटो बोलेर पनि उसको एजेन्सीलाई फाइदा हुने गरी बोल्नु पनि भनेको होला नि।
झुटो बोल्ने होइन, बोल्दाखेरि के हुन्छ भनेपछि तपाईँले कतिसम्म बोल्ने र कति कामहरू के हुन्छ भने तपाईँको अनगोइङ काम हुन्छ र कति कामहरू के हुन्छ भनेपछि त्यो एजेन्सीको रणनीति पनि हुन्छन् कि। अब तपाईँले त्यो उनका काम गर्ने तरिका, उनले अपरेसन गर्ने तरिका, उनका रणनीति तपाईँले पब्लिक गरिदिएपछि के हुन्छ भनेपछि त्यसले भोलिको दिन दुईवटा देशको बिचमा तपाईँको मिसअन्डरस्ट्यान्डिङको कुराहरू आउँछ होइन, र तपाईँको कानुनका कुराहरू आउलान्, या तपाईँको एजेन्सीले भोलिको दिन काम गर्दाखेरि जुन अगाडि समस्याहरू आउँछ नि त, त्यसले झन् समस्या जन्माउँछ क्या त्यसले।
किन रका अधिकारीहरू नेपाल चाहिँ संसारकै एकदम डेन्जर
यो रले गरेको होइन जस्तो लाग्छ मलाई, नेपालले गरेको हुन् कि।
क्षेत्र भन्ठान्छन्?
मैले दुई तिनवटा कुरा बुझ्दैन कहिले पनि कि। एउटा दुई तिनवटा कुरा के बुझ्दैन भनेपछि एउटा कुरा तपाईँले सबैको मुखबाट के देख्नुहुन्छ भनेपछि जियो पोलिटिक्सको केन्द्रबिन्दु यही हो जस्तो बनाएका छन् कि एउटा नम्बर एक। र कोले कोले भनेको त मैले के देखेको थिएँ भनेपछि विश्वको जियोपोलिटिक्सको ककपिट एरिया भन्छन् कि
तेस्रो विश्वयुद्ध नि यहाँबाट सुरु हुन्छ भन्ने सम्मका।
यहीँबाट होला जस्तो कुरा छ कि, यी बेकार कुराहरू हुन् कि। यो सबै मैले तपाईँलाई भने नि, नेपालमा छिमेकको होला पश्चिमाको होला, उनीहरूको एउटा इन्ट्रेस्ट छ, एउटा इन्ट्रेस्ट, एक लिमिटको इन्ट्रेस्ट हुन्छ कि। पुरा दुनियाँ नै यहाँबाट घुमिरहेको छैन नि। जियोपोलिटिक्स अहिले तपाईँले हेर्नुहुन्छ भनेपछि अहिलेको ठाउँ भनेको तपाईँको सबभन्दा इम्पोर्टेन्ट ठाउँ भनेको त मिडल इस्ट छ नि त। अहिले मात्रै होइन कि धेरै वर्षदेखि मिडल इस्ट हो नि त। मिडल इस्टका पनि आफ्नै कारणहरूले छ नि त, होइन? त्यसले गर्दा के हो भनेपछि यो कायम गराउन हामीले नै गराइरहेको छौँ कि होइन, सबै दुनियाँभरिका जासुसै यहीँ छन् जस्तो होइन, यहीँबाट विश्वयुद्ध सुरु हुने कि जस्तो, सिरियाको वारको कारण पनि यहीँबाट सुरु भएको कि जस्तो जुन टाइपको गफहरू भएको देख्छु नि म। यसले गर्दा के हो भनेपछि हाम्रो कमजोर राजनीतिक, हाम्रो कमजोर मानसिकता, त्यसो कारणले के हो भनेपछि हामीलाई के लाग्छ भनेपछि हामी कमजोर छौँ
हाम्रो प्रतिरक्षा प्रणाली पनि कमजोर होइन, अनुसन्धान क्षेत्रमा लगानी पनि छैन, आधुनिकीकरण पनि हुन सकेन।
छ होइन, कम्प्लिट होइन। तर जे जति भएको छ, मैले के भन्छु भने तपाईँको यति लगानी नगरेर तापनि जे जति काम भएको छ जब चाहिँ भएको छैन त, यहाँ हुँदैन भएको छैन। यदि हुँदैन भएको भए यो अफिसहरू मन्त्रालयहरू कसरी चलाएको हुन्थे, बाटो ट्राफिक कसरी सञ्चालन भइरहेछ, नागरिकता बन्न तपाईँलाई 10 दिन लाग्ला 20 दिन लाग्ला, तर नागरिकता त बनिरहेछ नि त। तपाईँले पासपोर्ट पाउन 15 दिन लाग्ला, तपाईँले पासपोर्ट त पाइराख्नु भएको छ नि त। कहीँ गभर्मेन्ट सञ्चालन भइरहेछ नि त। यो अवस्था नै हुनुपर्ने हो कि। त्यसले गर्दा के हो भनेपछि नेपालको बारेमा हौवाकै हामीले नै बढी फैलाइदिरहेछौँ कि, हामीले नै फैलाइदिरहेछौँ कि होइन। त्यसले गर्दा के हो भनेपछि यो सबै के हो भनेपछि राजनीतिक तरल भएपछि जहाँ राजनीति कमजोर हुन्छ, जहाँ राजनीतिमा तपाईँको सही व्यक्तिहरू हुँदैनन्, जहाँ राजनीतिमा तपाईँको यो डिप स्टेट भन्छ नि बाहिर, नेपालको फेरि आफ्नै किसिमको डिप स्टेट छ नि त, यहाँ आफ्नै किसिममा गलत किसिममा तपाईँको शक्ति केन्द्रहरू छ नि त। 2 नम्बर व्यापारीहरू, दलालहरू, तस्करहरूले त चलाइरहेछन् यहाँ भन्नुहोस् त, राजनीतिक भन्नुहोस् त, तिनले त चलाइरहेछ नि त। तिनले के भन्छ हो, तिनले चलाइरहेछन्।
अब तिनैमध्ये कोही एजेन्ट पनि होलान्।
अब त्यस्ता व्यक्तिले चल्ने राजनीतिक कस्तो हुन्छ तपाईँ आफै कल्पना गर्नुहोस् न। त्यो राजनीति तपाईँको उनीहरूले कहिले पनि स्ट्रङ राजनीतिक बन्न दिन्नन् कि, स्ट्रङली राजनीतिलाई अगाडि बढ्न पनि दिन्नन्। तिनले कहिले पनि तपाईँको राजनीतिकलाई जहिले पनि तरलमा राख्न खोज्छन् कि तिनीहरूले।
यसले यति भन्दाखेरि अब नेपालको राजनीतिलाई सुधार्ने हो र विदेशीको आक्रमण र प्रभावबाट बच्ने हो भनेदेखि सबैभन्दा पहिले हामी नै सुध्रिनु पर्यो, देशकै हविगत सुधार्नु पर्यो।
आफ्नो घर तपाईँ जस्तै तपाईँले छिमेकीलाई किन ब्लेम गरेर भन्नुहोस् त, आफ्नो घर चाहिँ लथालिङ्ग छ होइन, श्रीमान छोराछोरी जम्मै लड्नुहुन्छ तपाईँ आफै, त्यो तपाईँ छिमेकीले इन्टरभेन गर्दैन भन्नुहोस् त। पहिला छिमेकीले इन्टरभेन गर्छ, त्योपछि टोलले इन्टरभेन गर्छ, त्योपछि पुलिसले इन्टरभेन गर्छ भन्नुहोस् त। कारण तपाईँ कमजोर भएर त हो त्यो। यो तपाईँ कमजोर भएपछि के हो भनेपछि कि यो खालि इन्डियालाई ब्लेम गर्ने, चिनलाई ब्लेम गर्ने, अमेरिकालाई ब्लेम गर्ने, बेलायतलाई ब्लेम गर्ने के हो भनेपछि यो कमजोर मानसिकता हो कि हामीहरूको। यो
आफूलाई रको अधिकारी भन्ने तिनै व्यक्तिको कुरा लिउँ न, उनले यसरी चाहिँ विभिन्न चर्चाहरू चलाइरहेका छन्, त्यसले नेपालमाथि पनि प्रहार भइरहेको छ। नेपालको आन्तरिक सुरक्षा मात्र होइन, इन्डियाको चाहिँ समग्र घेरामा नेपाल रहेको भन्ने चुनौती पनि देखाएका छन् भनेदेखि हरेक नेपालीहरू चाहिँ कुनै न कुनै विदेशी खुफिया निकायको चाहिँ एजेन्ट छन् भन्ने सम्मको पनि उनले कुरा गरेका छन्। र उनले यतिकैमा अर्को थप के भनिदिए भने यो एक महिनाभित्र नेपालको सरकार ढल्नेवाला छ, मैले घोषणा गरिदिएँ, तर हामीले त्योभन्दा पहिले नै अब सरकार त नेपालमा ढल्छ भन्ने त अनुमान त हरेक नेपालीलाई छ, किनभने नेपालको राजनीति स्थिर छैन, जुनसुकै स्वार्थमा पनि जुझ्न सक्छन्, जुनसुकै स्वार्थको लागि पनि यिनीहरू मिल्न सक्छन् भन्ने कुरो त हामीलाई थाहा थियो।
थाहा छ छैन
तर पनि उनले आफू चाहिँ एक नम्बरको ज्योतिष भएर घोषणा पनि गरिदिए र उनको घोषणालाई बिर्सिदिए पनि फेरि बल पुग्ने गरी गृहमन्त्री काङ्ग्रेसको छन् रमेश लेखक, उनले आफ्नालाई चाहिँ कहाँ लगाएर एमालेका जो प्रधानमन्त्री एमालेकै केपी ओली छन्, एमालेसँगको गठबन्धनमा सरकार छ, एमालेका सांसद ऋषिकेशकी श्रीमतीमाथि चाहिँ अब यो कारवाही प्रक्रिया अगाडि बढ्दैछ, यसले सरकार ढल्ने सङ्केत त फेरि दियो नि।
होइन। त्यो मलाई यो सरकार ढल्ने उल्ने यो क्यालकुलेसन मलाई धेरै आउँदैन। अब त यहाँ चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि योभन्दा होइन, म त्यही कुरामा आउन खोजेको।
होइन, प्रहरीले यतिका दिन किन मौनता साध्यो र यस बेला किन?
जस्तै यो रवि लामिछानेको मुद्दामा चाहिँ राजनीतिकरण भयो, राजनीतिकरण भयो भन्ने कुरा गर्थे नि, राजनीतिकरण त्यहाँ होइन कि, राजनीतिकरण त्यहाँ भएको छ। जुन ऋषिकेशजीको मुद्दा छ नि त, अनुसन्धान भइरहेछ त्यो पनि थाहा छैन, मलाई के लाग्छ भने तपाईँको जसको विरुद्ध अनुसन्धान भइरहेको छ उहाँलाई पनि थाहा छ कि थाहा छैन, मलाई थाहा छैन कि। एकैचोटि सबलाई के थाहा भयो भनेपछि यतिजना फरार छन्, उनको विरुद्ध के भन्छ खोज तलासको हो, कतिजना फरार छन् भन्ने भयो र श्रीमतीको पनि फरारको राखेर मुद्दा दर्ता गरियो नि, त्यहाँ राजनीतिकरण भयो के?
कति 28 जना कति त्यो भनेको चाहिँ
त्यो राजनीतिकरण भयो नि, त्यो राजनीतिकरण भनेको त्यो हो कि राजनीतिक त्यो त एउटा प्रपर तरिकाले मुद्दा अगाडि बढ्नु पर्ने होइन भन्नुहोस् त।
राजनीतिकरण नहुँदा चाहिँ के हुनु पर्थ्यो?
एउटा मुद्दा अगाडि प्राथमिक अनुसन्धान भएर मुद्दा अगाडि बढेर व्यक्तिलाई लिएर आएर जुन व्यक्तिमाथि सबभन्दा ठुलो ब्लेम छ उसलाई कागज गराउनु पर्ने होइन भन्नुहोस् त, उसलाई बयान गराउनु पर्ने होइन भन्नुहोस् त। र यदि उहाँको गल्ती छ र भोलिको दिन तपाईँको अनुसन्धानलाई उहाँले प्रभावित गर्न सक्नुहुन्छ, अनुसन्धानलाई उहाँले बिगार्न सक्नुहुन्छ भनेपछि थुनामा राख्नुपर्ने कारण त्यो हो नि त। भन्नेपछि के हो भनेपछि तपाईँको जुन किसिमले प्रपरली एउटा अनुसन्धान अगाडि बढ्छ नि त्यो बढेको जस्तो देखिएन कि। त्यसले गर्दा के हो भने मैले भने नि राजनीतिकरण त्यहाँ भएको छ कि, रविजीको उसमा राजनीतिकरण भएको होइन कि त्यहाँ राजनीतिकरण भएको हो।
धनराजको बचाउमा पनि त्यहाँ राजनीतिकरण छ।
होइन, धनराजजीको त अहिले अनुसन्धान भइरहेको छ जस्तो लाग्यो मलाई, किनकि मैले हिजो अस्ति पनि
आजसम्म किन उनका सम्बन्धमा चाहिँ मुद्दा दर्ता भएन त?
एउटा चिज के बुझ्यो भनेपछि धनराजजी र इभन तपाईँ उहाँको मुद्दा दर्ता भयो त्यो चाहिँ गलत अनुसन्धानै भएन भन्छु म होइन। तर धनराजजीको त एउटा के छ भनेपछि धनराजजीको मुद्दा त धेरै भएको छैन नि, सुरु भएको त, दर्ता त भएको छैन नि अहिले। धनराजजीलाई बोलाएर बयान त गरायो नि त, एउटा त्यो मानौँ न हामीहरू, उहाँको श्रीमतीले पैसा लिएर क्रिप्टो करेन्सीमा लगानी गरे लगायतको इन्भेस्टिगेसन त भइरहेछ नि त। किनकि हिजो अस्ति पनि मैले के देखेको थिएँ भने पुलिसले त्यो कुराहरू बाहिर ल्याइरहेछ कि इन्भेस्टिगेसन भइरहेछ, हामीले त्यसरी बुझ्नुपर्छ कि।
होइन, धनराजको बारेमा अनुसन्धान भयो, यतिका दिन अगाडिदेखि भयो, तर पनि उनका विरुद्ध मुद्दा दर्ता नहुनु, तर ऋषिकेशका सम्बन्धमा बयानै नलिकन चाहिँ भ्याटै मुद्दा दर्ता हुनु, अनि यो नाटकीय भएन?
उहाँ त्यो त नाटकीय हो नि त। उहाँ पावरफुल व्यक्ति होइन, उहाँ पावरफुल व्यक्ति, उहाँ त झन् पावरफुल देखियो कि। उहाँ त पावरफुल के कसरी देखियो भनेपछि त्यो पार्टीका मान्छेहरूलाई मुद्दा चल्दो रहन्छ, त्यो पार्टीका व्यक्तिहरू के भन्छ अनुसन्धानको जुन एउटा प्रक्रिया छ नि त्यो प्रक्रिया चल्दो रहेछन् भन्ने देखियो नि त।
त्यसको अर्थ त फेरि अन्तिम समयमा त्यति पावरफुल भनिएको प्रधानमन्त्रीकै नेता विरुद्ध मुद्दा दर्ता गर्नु भनेको त्यो पनि अन्तिम यस बेला यो सरकार ढल्छ कि ढल्छ कि भन्ने कुरा त बिआरआई सम्झौता लगत्तै माओवादीका नेता चीन गए, अनि झलनाथ खनाल चीन गए, अनिखेर माओवादी र एमाले समेत या रासपा समेत मिलेर सरकार बन्छ कि भन्ने एउटा गाईगुई त्यसै बेलादेखि चर्चा चलेको थियो। त्यही हल्लाकै निरन्तरताको यो समयमा आएर चाहिँ फेरि मुद्दा दर्ता हुनुलाई यो सरकारै विघटन भएर नयाँ गठन त हुँदै छैन।
होइन, मलाई थाहा छैन, तपाईँले भनेको कुरा पनि मैले बुझेँ, तर मलाई थाहा छैन सरकार ढल्छ कि सरकार लामो जान्छ होइन, किन
त्यो सङ्केत अलिकति अशुभ देखाएन सर, जुन प्रतिशोधको कुरा भन्नुभयो नि यसलाई,
होइन मलाई थाहा छैन। तपाईँ होइन, तपाईँले भनेको कुरा मैले बुझेँ। तपाईँको भनाइ के हो भनेपछि यदि अहिले मुद्दा नदर्ता गरेर काहीँ अर्को सरकार आएर मुद्दालाई फेरि अगाडि प्रक्रिया बढाउँछ कि भन्ने तपाईँले भन्न खोज्नु भएको त्यही हो कि
या यो सरकार ढल्नुभन्दा पहिले नै यसलाई चाहिँ मुद्दा हालिदिइहालौँ।
हालिदिइहाल्ने तपाईँले भन्न खोजेको त्यो हो, किनकि अब ढल्दैछ कि जाँदैछ भन्ने थाहा पाएर मुद्दा बरु अहिले गरिदिउँ होइन, मुद्दा अहिले गरिदिउँ, भोलि दिन आयो भने फेरि तपाईँको यो मुद्दा लामो तान्ने हो कि हाम्रो मान्छेलाई थुन्ने हो कि भन्ने तपाईँले भन्नुभयो नि। मलाई थाहा छैन यो कारण के हो, तर मैले भनेको के हो भनेपछि राजनीतिक स्वार्थ यहाँ देखिन्छ कि जुन योभन्दा पहिला चाहिँ हामीलाई राजनीतिक उ गर्यो गर्यो यहाँ कराउनु पर्ने हो कि यो बारे फेरि मैले कोहीले बोलेको देख्दैन। धनराजीको त लकिली के भयो भने चाहिँ अहिले आइरहेछ, पुलिसले इन्भेस्टिगेट गरेको, पैसा निकालेर लिएर गएर तपाईँ क्रिप्टो करेन्सीमा पैसा हालेको, क्रिप्टोको ट्रेलहरू गर्न यो लगायतको एउटा इन्भेस्टिगेसनको उसमा गइरहेछन्। र इभन तपाईँको कमसेकम धनराजीलाई बोलाएर बयान त गरायो नि त होइन, त्यहाँ त बयान गराएको पनि देखिनँ कि। त्यसले गर्दा के हो भनेपछि त्यहाँ राजनीतिक बढी के भन्छ दबाव प्रभाव बढी पऱ्यो मेरो भनाइ हो कि त्यहाँ।
र अन्तिममा मुद्दा दर्ता गर्नु चाहिँ अहिले अलि शङ्कास्पद छ है, के कारणले गर्यो होला त? सरकार ढल्ने निश्चित भएरै गर्यो कि त अब यसै ढल्दैछ सरकार, मुद्दा चाहिँ हालिदिइहालौँ भन्ने चाहिँ गृहमन्त्रीको त्यो सोचले पो हो कि त्यो आशंका गर्ने ठाउँ देखाएन सर?
होइन त्यो होइन, यो तपाईँले भन्नुभयो, मलाई थाहा छैन सरकार ढल्ने हो कि ढल्ने होइन।
होइन, तपाईँलाई थाहा छैन, एउटा नागरिकको हिसाबले विवेचना गर्दाखेरि शङ्काको सुई त कहीँ कतै
हो, शङ्का त जहाँ पनि गर्न पाइन्छ, शङ्का त जहाँ पनि गर्न पाइन्छ। अहिले त के छ भनेपछि गृहमन्त्री पनि चेन्ज हुने, गृहमन्त्रीले फेरि होइन भन्नुहुन्छ, अर्थमन्त्री चेन्ज हुने, अर्थमन्त्री होइन भन्नुहुन्छ, सरकार ढलिहाल्ने, पिएम जहिले पनि भन्नुहुन्छ सरकार ढल्दैन, 84सम्म जान्छ भन्नुहुन्छ दुईजना मिलेर। त्यसले गर्दा स्पेकुलेसन एकदम स्पेकुलेसन हो।
प्रकाश शरणले पनि भने, काङ्ग्रेसका प्रवक्ता पूर्व परराष्ट्र मन्त्रीले,
त्यसले गर्दा समस्या के छ भनेपछि यो जम्मै अविश्वास हो कि स्पेकुलेसन बजारमा एकदम बढी छ। यो मैले भने तपाईँको अवस्था, राजनीतिक अवस्था जब तरल भएपछि के हुन्छ, यस्ता स्पेकुलेसन एकदम बढी काम गर्छन्।
र राजनीतिप्रति जुन अविश्वास जुन हामीहरू कुरा गर्छौँ नि, यस्तो तरल अवस्थामा, राजनीति तपाईँको कमजोर भएको अवस्थामा, राजनीतिक दलहरू तपाईँको के भन्छ माथि बढी बातहरू लाग्छ नि त, करप्सन इस्युजहरू या बेथितिका जब चार्जहरू बढी लाग्छन् नि, त्यो बेला यस्ता स्पेकुलेसनहरू एकदम बढी हुन्छ त्यो बेला।
सर, रवि लामिछानेको के छ, आजै दर्ता होला?
होइन, अहिले त बहस होला जस्तो लाग्छ मलाई, किनकि आज त उनीहरूले पेस गर्ने हो। पेस गरेपछि तपाईँको थुन्छेको बहस हुन्छ, उहाँले के भन्छ बाहिर बसेर उहाँले मुद्दा प्रक्रियालाई के भन्छ अगाडि बढाउने कि भित्र गएर तपाईँको मुद्दाको लागि प्रक्रिया अगाडि बढाउने एउटा छ, यो थुनामा गएर गराउने।
अगाडि बढाउने कि पूर्वपक्षको लागि जेल जाने? भित्र भनेको जेल।
अब 2-3 दिन मलाई के लाग्छ भनेपछि उहाँको पक्षको पनि फेरि हाम्रो वकिलहरू पनि धेरै हुनुहुन्छ उहाँ होइन, 2-4 दिन लाग्ला त्यो बहस गर्न। र फेरि आज सबै मुद्दा दर्ता हुने भने नि त, किनकि अरू मुद्दाहरू पनि बाँकी छन् फेरि जिल्लाका, त्यो मुद्दा चाहिँ बिस्तारै दर्ताहरू हुन्छ। त्यसले गर्दाखेरि के हो भने चाहिँ आज मुद्दा भनेको त पोखराको मुद्दा हो कि। अब त्यसले गर्दा आज यदि मुद्दा बुझायो भने बहस थुन्चेको बहस चाहिँ आज सुरु हुन्छ होला फेरि त्यो पछि।
यो पोखराको इन्डिभिजुअली त्यो पोखराको मात्रै मुद्दा दर्ता हुन्छ सर, अरू जिल्लाको यथावतै रहन्छ?
त्यो पोखरा मात्रै भयो, अरू जिल्लाको त रोकिने भयो नि त। रविजी बाहिर आएपछि रविजीलाई लिएर गएर फेरि बुझाउनु पर्ने भयो, फेरि त्यही बहस हुनसक्छ त्यहाँ पनि। यदि उहाँ छुट्नु भएन भनेपछि त्यसको प्रक्रिया एउटा होला, छुट्नु भयो भनेपछि फेरि मुद्दाको प्रक्रिया। मैले एउटा यो बहस पनि मैले बुझेन कि मुद्दा एक ठाउँमा चलाइदिने हुन्थ्यो भनेर थुप्रैले बहस गरेको देखेँ कि। एउटा कुरा हामीले के बिर्सेर रहेको छौँ भनेपछि अपराध 5वटा जिल्लामा भएको छ कि, 5वटा जुन जुन ठाउँमा अपराध भएको छ त्यो जिम्मेवारी र त्यो अधिकार भनेको त्यही जिल्लाको हो कि। जस्तै भोलि पनि या काठमाडौँ तपाईँले यदि सबै अनुसन्धान गरेको भए तापनि बयान गर्न तपाईँले फेरि त्यहीँ लिएर जानुपर्ने हुन्थ्यो, अदालतमा त्यही गएर प्रमाणित गर्नुपर्ने हुन्थ्यो। त्यसले गर्दा के हो भनेपछि हामीले के बिर्सिरहेको छौँ भनेपछि यो मुद्दा चाहिँ अलग अलग हुनु। जस्तै आज बुझाउने भनेको मलाई के लाग्छ भनेपछि उसको मात्रै बुझाउला आज हो, जुन 4वटा जुन बाँकी छ नि त त्यसको पालो चाहिँ बिस्तारै बिस्तारै आउला।
पोखराको
त्यसको पालो
आज पोखराको प्रहरीले अनुसन्धान उसको मिसिल चाहिँ सरकारी वकिल कार्यालयलाई जिम्मा लगाउने,
सरकारी वकिल कार्यालय मार्फत तपाईँको अदालतमा जान्छ होला आज, होइन सरकारी वकिल र प्रहरीले मिलेर जाने हुन् कि
सिधै प्रहरीले लाने हो, संयुक्त जाने हो?
जान त सरकारी वकिलबाट जान्छन्, तर मुद्दा चलाउने जुन हाम्रो टिम छ नि त यिनीहरू सरकारी वकिलसँग गएर सँगै जान्छन् कि यिनीहरू
जस्तो प्रहरीले अनुसन्धानको मिसिल सरकारी वकिललाई मानिलियो आजै बुझायो, अनि प्रहरीको मिसिल र सरकारी वकिलले त्यो प्रहरीको मिसिलको आधारमा अर्को अभियोजन कागज दर्ता के अरे
मिसले होइन अभियोजन त उसले लाउने हो। पहिला पञ्चायत पहिला के थियो भनेपछि अहिले आएर चेन्ज भएको हो। पहिला प्रहरीको एउटा अभियोजन हुन्थ्यो होइन, सरकारी वकिलले कहिले त्यही अभियोजनलाई पनि स्वीकार गर्थ्यो। यदि सरकारी वकिलले त्यो अभियोजनलाई स्वीकार गरेन भने उसले अर्को अभियोजन लाउँथ्यो र दुईटै अभियोजन पहिला जान्थ्यो कि पहिला
अनि न्यायाधीशले दुइटै फाइल हेर्न पाउँथे, हेर्थे,
दुइटै होइन फाइल एउटै हुन्थ्यो तर अभियोजन फरक फरक हुन्थ्यो कि पहिला।
फरक फरक।
हामीहरूको टाइममा त्यो फरक थियो कि पहिला, र पछि यो चेन्ज पनि भयो। ठ्याक्कै मलाई अहिले याद भएन कहिलेदेखि भयो यो, तर अहिले के छ भने अहिले अभियोजन गर्ने भनेको सरकारी वकिलले हो र सरकारी वकिलले अभियोजन गर्छ, अदालतमा जान्छ, अदालतमा गएपछि अब थुन्चेको बहस हुन्छ अहिले। त्यो आजदेखि सुरु हुन्छ होला, मलाई लाग्दैन आज टुङ्गेला, यो एक दुई दिन लाग्छ कि, किनकि वकिलहरू थुप्रै हुनुहुन्छ, डिफेन्स लयर 5-6 जना 7-8 जना डिफेन्स लयर हुनुहुन्छ, त्योपछि 2-4 जना फेरि सरकारी वकिलहरूले पनि डिफेन्ड गर्छन् होइन।
आजै हुन्छ।
त्यसले गर्दा एक दुई दिन लाग्छ होला जस्तो लाग्छ मलाई यो।
सम्भावना कस्तो यो अपराधको दायरालाई चाहिँ अहिले आशंकाकै घेरामा राख्न सकिन्छ कि यो जटिलै अनुसन्धानका रूपमा हेर्नुपर्ने?
होइन, इन्भेस्टिगेसन राम्रै भएको होला कि, इन्भेस्टिगेसन अहिलेको होइन नि, यो 2-3 वर्षदेखि इन्भेस्टिगेसनहरू भइरहेछ, पीडितको सङ्ख्या पनि ठुलो छ होइन। र जुन किसिमले अदालतले तपाईँको म्याद दिँदै गयो नि, यो इन्भेस्टिगेसनमा तपाईँले काहीँ न काहीँ शङ्का गर्ने ठाउँहरू छ कि इन्भेस्टिगेसन प्रपर गइरहेछ भनेर तपाईँले एउटा अनुमान गर्ने, शङ्का भन्नुभन्दा पनि अनुमान गर्ने ठाउँहरू छ कि। यदि प्रपर त्यहाँ प्रमाण नभएको भए, त्यहाँ केही गुदी हुँदैन भएको भए अदालतले तपाईँ 6 चोटि 7 चोटि तपाईँ म्याद दिन्न कि। त्यसले गर्दा के छ भनेपछि एउटा कुरा त्यो, र अर्को कुरा हामीहरू यो पहिलाका नजिरहरू पनि हेरौँ, तपाईँको 400-500 600 जना तपाईँको यो विभिन्न पद भएका व्यक्तिहरू भित्र छन् कि त्यहाँ अहिले। त्यसले गर्दा के हो भनेपछि इन्भेस्टिगेसन चाहिँ राम्रो भएको छ। अब त्यो बाहिर बसेर गर्ने हो कि भित्र बसेर गर्ने हो त्यो तपाईँ हामीले बहस गर्नुभन्दा पनि त्यो त अदालतको विषय हो नि त्यो त।
रवि लामिछानेले अदालतमा चाहिँ न्यायाधीशसँग तपाईँले मलाई रिहा गर्ने आदेश दिनुभयो भनेदेखि म निश्चित समय पछाडि तपाईँले गर्व गर्ने काम गरेर देखाइदिन्छु तपाईँले ममाथि दया राख्नु पर्यो भन्ने आशयको चाहिँ उनले आफ्ना भनाइ राखेछन्। यो अभिव्यक्तिमा कुनै के छ, स्वाभाविक हुन्छ कि अस्वाभाविक ठानिन्छ भावनात्मक कुराहरू?
होइन, ठिकै हो, मान्छेले होइन भावनात्मक कुरा हो र व्यक्तिले त्यो भन्न पनि पाउँछ र उहाँ पनि सप्लिने पनि हुन्छ कि होइन, एउटा कुरा त्यो भयो। र पहिलो काम त के हो भनेपछि उहाँ पछि लागेका जति पनि यो कुराहरू छ नि यस्ता, म यो अपराध भन्दैन, जति पनि यस्ता व्यक्तित्वहरू छ नि त्यसबाट चाहिँ पार पाउनुपर्छ पहिला कि। अहिले त सहकारीको कुरा छ, फेरि काठमाडौँको सहकारीको त अहिले विषय सुरु नै भएको छैन, त्यो त अस्ति भर्खर नगरपालिका महानगरपालिकाले पठायो नि त। र त्यो पछि तपाईँको जुम्लाको पनि आइरहेछ, फेरि जुम्लाको अस्पतालको पनि आइरहेछ नि त। त्यसले गर्दा के हो भने यो सबै अवस्थालाई उहाँ चिरेर अदालतले मात्रै होइन कि यो देश र जनताले नै खुसी हुने काम गरे भयो नि उहाँले।
सङ्गठित अपराध, कृत्य अनि सम्पत्ति शुद्धिकरण, गैरकानुनी अर्थ कारोबार, सहकारी ठगी लगायतका कुराहरू छन् नि। यसले यो उनीभन्दा लगभग एक महिना अगाडि पक्राउ परेका छविलालसँगै उनको पनि म्याद मिलान गरेर 90 दिन पुर्याइएको रहेछ नि।
हो हो,
भनिरहँदाखेरि त उनले त 60 दिन बस्नु पर्यो होला सरदर,
होइन 60.5 दिन पनि धेरै हो नि त, तपाईँ हामीलाई पो 60 दिन थोरै लाग्छ।
होइन? मैले भनेको अनि छविले त 90 दिन पर्यो नि त, यो कस्तो कानुन हो यो?
हो, उहाँ चाहिँ 90 हो, होइन कानुन त्यही हो। कानुनमा के हुन्छ भने चाहिँ कुनै व्यक्ति पहिला पक्राउ पर्छन्, कुनै व्यक्ति पछि पक्राउ पर्छन् होइन, तर तपाईँको त्यो समय गन्ती चाहिँ सुरुदेखि हुन्छ कि। तर एउटा कुरा के बुझ्यो भनेपछि तपाईँको 60 दिनभित्र थुना बस्नु भने पनि सानो तपाईँ 3 दिन थुनेर बस्नुहोस् त कोठामा, हामी तपाईँले उसको बेला झेलेको होइन भन्नुहोस् त, कोभिडको टाइममा एक हप्ता म त बौलाएको थिएँ कि म त,
छवि त 90 दिन बस्नु पर्यो नि त।
त्यस हो त 90 दिन बस्नुभयो उहाँ, किनकि तपाईँ आइसोलेसनमा बस्ने त्यति सहज हुँदैन कि तपाईँ।
मैले भनेको छवि 90 दिन बस्नु पर्यो, जीबी अब नबसिकनै अदालतबाटै पनि फेस गर्न सक्ने उनले अवसर पनि पाउलान् सायद। यो अहिले तपाईँले चर्चा गरेको कानुनी व्यवस्थाको कुरा गर्ने हो भनेदेखि जीबीका परिवारका सम्बन्धमा चाहिँ अहिलेसम्म पनि प्रहरीले कहाँ छन् भन्ने सुइँको पाएको छैन। जीबी त लु युरोप अमेरिका कहाँ कहाँ भागे अरे, उनका 10जना सदस्यहरू उनका नातेदारहरू कहाँ भागे?
फेरि जीबीको यसरी होइन अहिले होइन, यो त एउटा मुद्दा हो कि जीबी अहिलेको मुद्दा भनेको तपाईँको सहकारीको मुद्दा नभएर यो गोर्खा मिडियाको मुद्दा हो कि। जीबीको त के छ भने सहकारीको मुद्दा त बाँकी छ नि त, जीबीको सहकारीको मुद्दा त बाँकी छ नि त
गोर्खा मिडियामा पनि त जीबी छन् नि त फेरि।
होइन। यो त एउटा मुद्दा भयो, तर पैसाको गोलमाले अपचलन भन्ने विषय फेरि छुट्टै छ कि फेरि। त्यसले गर्दा के छ भनेपछि त्यहाँ पनि कतिवटा मुद्दा छन् तपाईँले अहिले भन्न सक्नुहुन्न नि त। त्यसले गर्दा के छ भनेपछि भोलि दिन आयो भने उहाँले त फेस गर्नुपर्ने एउटा मात्रै मुद्दा हुन्न नि त, एउटा मुद्दा हुन्छ कि थपिन्छ कि त्यो पछि अर्को पनि थपिन्छ कि त्यो पछि अर्को पनि थपिन्छ कि। त्यसले गर्दा के हो भनेपछि अहिले हामीले इन्भेस्टिगेसन अगाडि नबढेसम्म अहिले त खालि उहाँको यो मुद्दा भनेको तपाईँको गोर्खा मिडियाको मात्रै मुद्दा हो कि अहिलेको।
भनेपछि जीबी त्यसरी हिरासत छलेर अदालत प्रवेश गर्ने उनलाई मौका भोलि पनि नमिल्न सक्छ।
यसमा मिल्ला मानौ, यसमा मिल्ला, यसमा मिल्ला, तर उनका अरू मुद्दा त बाँकी छ नि त, सहकारीको मुद्दा त बाँकी छ नि त।
जीबीका पारिवारिक सदस्यहरू चाहिँ किन पक्रिन सकेन सर? आखिर खोजिरहेको अरे नि प्रहरीले,
प्रहरीले मुख्य अभियुक्त खोजिरह होला। कहिले कहिले के हुन्छ भने तपाईँको होइन, एउटा चिज के हुन्छ, कहिले इन्भेस्टिगेसनको ऊ पनि हुन्छ कि, कहिले कहिले के हुन्छ तपाईँ इन्भेस्टिगेसन तलबाट सुरु हुन्छ होइन, कहिले कहिले के हुन्छ भने चाहिँ इन्भेस्टिगेसन यदि कुनै ठुलो छ भने चाहिँ माथिबाट पनि सुरु गर्नुपर्ने हुन्छ होइन।
अरूलाई चाहिँ के नसमाएकै हो? पक्राउ पुर्जी जारी गरेर नपक्रिनुको कारण के?
त्यो पुलिसको स्ट्राटेजी पनि हुनसक्छ, त्यो पुलिसले कुनै जीबीलाई ल्याएर त्यो पछि माथि मुद्दामा अगाडि बढ्न खोजिरहेको छ कि होइन। त्यो भयो भने के हुन्छ भनेपछि मुद्दाको अनुसन्धान या मुद्दाले एउटा स्वरूप लिन्छ। अब सानसानो व्यक्तिले समातेर लिएर आएपछि के हुन्छ भनेपछि त्यसले मुद्दाको स्वरूप चाहिँ फेरि अर्को लिन्छ। त्यसले गर्दा मलाई के लाग्छ भने चाहिँ प्रहरीको त्यो रणनीति पनि हुनसक्छ कि प्रहरीले त्यही किसिमले पनि हेरेको हुनसक्छ, त्यसरी हेर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि प्रहरीको अहिले आलोचना गर्ने अवस्था पनि होइन र पक्राउ परेनन् भनिएको जीविका परिवारहरू अहिले मक्ख परेर बस्ने अवस्था पनि होइन।
त्यो छैन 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 हो, त्यो होइन जस्तो लाग्छ मलाई, त्यो छैन जस्तो लाग्छ।
रवि लामिछानेको मानवाधिकारले त ठुलो तहल्का पिट्यो, अनि यस्तै मानवाधिकारले तहल्का पिटेको कैलाश सिरोहियाको मानवाधिकार पनि थियो। मानवाधिकारवादी सङ्घ सङ्गठनहरू सानाका लागि भन्दा पनि ठुलाका लागि, जो स्वयं आफै शक्तिशाली छन् उनीहरूका लागि कुनै अधिकारवादी नबोलिदिए पनि पुग्ने अवस्था छ।
यसो दुईवटा मात्रै बुझौँ कि एउटा कुरा हामी के बुझौँ भनेपछि तपाईँ थुनामा परेपछि तपाईँका जुन यो संविधानले दिएका या कानुनले दिएका अधिकारहरू सस्पेन्ड हुन्छ कि धेरै अधिकारहरू।
के हो यो?
अब त्यसकै इक्जाम्पल तपाईँले दियो, तपाईँको हिन्डुल गर्ने अधिकार रोकिन्छ, बन्द हुन्छ कि हुन्न भन्नुहोस् त? आफूले जानु पाउनु नि। तपाईँले व्यापार गर्ने अधिकार तपाईँको नियन्त्रण हुन्छ, तपाईँले जथाभावी बोल्न पाउनुहुन्न, नियन्त्रणमा भइसक्यो। लगायत तपाईँ धेरै अधिकार कर्टेल हुन्छन् कि
टेलिफोन प्रयोग गर्न पाइएन, विवाह गरेकी श्रीमतीसँग समय बिताउन पाइएन,
टेलिफोन प्रयोग गर्न पाएन हो, बिता पाएन। तपाईँ अब व्यापार गरिराख्नु भएको छ, व्यापार गर्न पाउनुहुन्न तपाईँ, लगायत तपाईँको धेरै अधिकार कर्टेल हुन्छ कि
अनि प्लानै भए पनि सन्तान पनि त जन्माउन पाइएन।
हो। त्यही भएर भने तपाईँको धेरै अधिकारहरू कर्टेल हुन्छ। त्यो रूपले तपाईँले हेऱ्यो भने बुझ्न सजिलो हुन्छ मानवाधिकार हनन भयो कि भएन भनेर, होइन। अब एउटा कुरा के हो भनेपछि मानवाधिकार आयोगको पनि जिम्मेवारी हो कि मानवाधिकार आयोगमा तपाईँको उजुरी परिसकेपछि उजुरी हेर्ने जिम्मेवारी उसको हो कि होइन भन्नुहोस् त। त्यसले गर्दा त्यसलाई पनि म नेता रूपमा लिन्न। अब आइजिपीलाई बोलायो भनेर हो हल्ला भयो नि, दुई दिन मैले कुरै बुझेन कि
आइजिपी गएनन् सर, अब क्या गरिदिए, गएका छैनन्।
होइन, पछि गयो होला नि या अरूलाई ल ठिकै छ। तर एउटा चिज के बुझ्यो भनेपछि मानव अधिकार आयोगमा सालमा पचासौँचोटि पुलिसहरू जान्छन्, त्यहाँ बोलाउँछन् यस्ता छलफलको लागि र मुद्दाको विषय त बोलाउँछन्, जान्छन्, त्यो न्युजमा आउँदैन कि। र मानवाधिकार आयोगका अफिसरहरू पनि तपाईँको पुलिस युनिटमा गइरहेको हुन्छ, त्यो न्युजमा आउँदैनन् कि। त्यो के हो भनेपछि उजुरी आएपछि त्यहाँ मानवाधिकार हनन भएको छ कि भनेर हेर्ने जिम्मेवारी उसको हो नि त। र धेरै समय देखिन्न त्यो अदालत पनि आउँछ नि, तपाईँ अदालतको न्यायाधीशहरूले तपाईँले हेर्नु भएको छ, हामी त परेका छौँ कतिचोटि, यो थुनुवा निरीक्षण गर्न आउनु भएको छ, छड्के गर्नुहुन्छ उहाँहरू, त्यो त उहाँको जिम्मेवारी हो नि त, जिम्मेवारी हो। हामीलाई मिसबिहेभ गर्यो, कुटिरहेछ भन्ने परेपछि छड्के गरेका घटनाहरू छन्, पुलिसले कुट्यो भने तपाईँको मेडिकल गर्न पठाएको घटनाहरू छन् कि। त्यो त के हो भनेपछि तपाईँ जो पीडित छ उसले भन्ने अधिकार उसको हो र जहाँ उसले सिकायत गर्छ हेर्ने जिम्मा उसको हो। त्यसले गर्दा के छ भने यी कुराहरूले हामीले धेरै ठुलो हो हल्ला गऱ्यौँ। हो हल्ला गर्न जरुरी थियो र होइन जस्तो लाग्छ मलाई कि यी कुराहरू
उनले आधार दाबी गरेको चाहिँ के मानव अधिकार हननै हो कि स्टन्ट हो कि के हो?
होइन, बिल्कुलै होइन, त्यो बिल्कुलै होइन। एउटा तपाईँले अघि भने नि सस्पेन्सनको कुराहरू गरेँ, अर्को के भन्छ ल एन्ड अर्डर कुराहरू पनि हुन्छ कि, ल एन्ड अर्डर कुरा हुन्छ
उसलाई सुत्न दिइएको छैन। अन्यलाई भए यसरी हरेक जिल्ला दौडाइँदैन थियो। म पनि त उप प्रधानमन्त्री भइसकेको मान्छे हुँ भन्ने पनि त होला उनलाई।
अरूको होइन।
मलाई चाहिँ किन हरेक जिल्ला दौडायो, रमिता किन देखायो?
अब उहाँले दिएको सुविधा पनि हेर्नुपर्छ हामीहरूले। उहाँले जुन सामान्य थुनाभन्दा फरक सुविधा पाउनुभएको छ त्यसको बारे हामीले बोलेका छैनौँ, होइन। उहाँले जुन बोल्ने अधिकार पाउनु भएको छ त्यसको बारेमा हामीले बोलेका छैनौँ। उहाँले जुन के भन्छ टाइम बेटाइममा जुन मान्छेहरू भेट्छन् त्यसको बारे कसैले बहस गर्दैनन्। अरू थुनुवाहरूको त भेट्ने त एउटा टाइम हुन्छ नि, 12 देखि 2 बजेसम्म भेट्ने हो कि 9 देखि 10 बजेसम्म भेट्ने हो कि
त्यो पनि एकजना प्रहरी अधिकृतको निगरानीमा होला।
हो। त्यहाँ त तपाईँको पार्टी कार्यालयका मान्छेहरू गइरहेछन्, पार्टीका नेताहरू गइरहेछन्, संसदीय दलका मान्छेहरू गइरहेछन्। त्यो सुविधाहरू हामीले हेरेनौँ। त्यहाँ असली घटना सिम्पली घटना के हो भनेपछि उहाँलाई लिएर जाने सिलसिलामा, किनकि अहिले अवस्था के छ भनेपछि फ्लाइ गर्दाखेरि पनि प्लेन जान्छ कि जान्न भन्ने अवस्था छ नि त, म्याद थप्नु छ। लिएर जाँदाखेरि तपाईँको बाटोमा कहीँ झडपहरू हुन्छ कि, कुटपिट हुन्छ कि, तोडफोड हुन्छ कि, त्यो नियन्त्रण गर्नको लागि त्यसलाई त्यो रूपमा हेर्दाखेरि बेटर हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
सुशीला कार्की चिन्नुहुन्छ नि सर, पूर्व प्रधान न्यायाधीश, उनले भनेको कुरा सुन्नुभयो?
हजुर होइन, त्यो अब त्यसमा धेरै उनीहरूको टिप्पणी नगरौँ भन्छु म। अब
मानव अधिकारको हनन गर्यो राज्यले, रविमाथि यो तहको व्यवहार गर्यो भनेर उनले त बोलेकी छन्।
एउटा सिम्पली कुरा के भनेपछि मैले तपाईँलाई धेरै अघि कुरा पनि गरेँ, यदि म जिल्लाको यो होइन, म टिप्पणी गर्न चाहन्न।
मानव अधिकार प्रधान न्यायाधीश सर, हिजो भएकी मान्छे,
यदि मैले प्रश्न भन्छु, यदि म चितवनको एसपी भएको भए म पनि त्यही गर्थेँ कि, म पनि त्यही गर्थेँ जुन चितवन एसपीले गरेँ, जुन पोखराको एसपीले गरेँ, म पनि त्यही गर्थेँ। र मानवाधिकारका जुन तपाईँको अधिकार सस्पेन्सन लगायतको कुराहरू गरेँ त्यो पनि एक ठाउँमा राख्नुहोस् र उहाँले भनेको कुरा म टिप्पणी गर्न चाहन्न,
पूर्व प्रधान न्यायाधीशको अभिव्यक्तिप्रति यहाँलाई किन पाइँदैन गर्न?
टिप्पणी नगरौँ। होइन, म टिप्पणी गर्दैन भनेको मैले, म टिप्पणी
उनी बालवाला प्रधान न्यायाधीश भएको भएदेखि यो मुद्दा के हुन्थ्यो?
होइन, त्यो
आखिर मान्छे त उनी हो नि, घटना यही हो नि।
होइन उहाँले भनेको होइन, उहाँले भनेको कुरा म टिप्पणी गर्न चाहन्न भनेको मैले,
मैले भन्न खोजेँ एकजना प्रधान न्यायाधीश बालवाला छ र त्यो खालको उसको विवेचना रहन्छ भनेदेखि मुद्दा प्रभावित हुन्छ कि हुँदैन?
म टिप्पणी गर्न चाहन्न। उहाँहरूका पुराना फैसलाहरू पनि छन्, किनकि हामीहरू अख्तियारमा हुँदाखेरिका लोकमान सिंह कार्कीको विरुद्धको फैसला पनि छ, तपाईँ हेर्नुहोस् होइन, त्यो पनि बहस भएको थियो। हाम्रो पुलिसको नेतृत्व चेन्ज हुँदाखेरिका इस्युजहरू पनि छन् होइन, त्यो तपाईँ आफै हेर्नुहोस्। त्यसले गर्दा मैले भने म टिप्पणी गर्न चाहन्न मैले भने कि इस्युमा
टिप्पणी गर्न लायक घटना रहेन यो।
होइन, म टिप्पणी गर्न चाहन्न मैले भने, उहाँले भनेको कुरामा म थप टिप्पणी गर्न चाहन्न मैले भने।
जनताले कसरी बुझ्ने सर? तपाईँले टिप्पणी गर्न चाहनु भएन, उनले त्यो भनिन्,
मैले मेरो कुरा प्रश्न होइन, मैले मेरो कुरा प्रश्न राखेँ, मेरो कुरा माने पनि भयो, उहाँले भनेको कुरा माने पनि भयो। मैले भने यो जुन फाल्तु बहस छ नि, बहसमा मेरो बानी के छ भनेपछि कहीँ दुईजना डिबेट गर्न जाँदाखेरि पनि त्यो मैले आफ्नो कुरा राख्ने हो, अरूको उसमा चाहिँ म छिर्दैन। त्यो तपाईँले उसको कुरा मनपर्छ कि मेरो कुरा सही लाग्छ कि त्यो व्यक्तिले लिने हो कि, किनकि म त्यसले गर्दा टिप्पणी गर्ने या उ गर्न चाहन्न यसमा।
तपाईँको स्वभाव रह्यो। भनेपछि हामीले यो अन्तर्वार्ताको सारांश भनेको रवि लामिछानेका सम्बन्धमा भएका तमाम अनुसन्धानहरू प्रहरीको मापदण्ड र विधि अनुसारै भएका हुन्। यहाँ मानव अधिकार हनन भन्ने लगायतका विषयहरू यी चर्चाका लागि चर्चा फगत चर्चाको प्रयास मात्र हो भन्न सकिन्छ सर।
त्यसरी हो, म त्यसरी हेर्छु, म त्यसरी हेर्छु जस्तो लाग्छ मलाई, म त्यसरी हेर्छु कि त्यसरी हेर्नु पनि पर्छ भन्छु। हरेक कुरामा चाहिँ शङ्का उपशङ्का धेरै गरिदिनु न भन्छु म।
र हामीले जुन यो जासुसी संयन्त्रहरूको इन्डियन रका अभिव्यक्तिहरूलाई पनि हामीले जसरी लियौँ, यो पनि तपाईँको उनीहरूलाई बढी फोकस गरेर विश्लेषण गर्नुभन्दा पनि हामी आफ्नै आन्तरिक सबलीकरणतर्फ अग्रसर हौँ, यो नि रह्यो होइन।
हो, हामी बलियो हौँ। एउटा के हुन्छ, तपाईँले घरमा कमजोर ताला लाउनुहुन्छ, गेट लाउनुहुन्न, घरभित्र तपाईँको परिवारभित्र मिल्ती छैन भनेपछि यस्ता सानसाना व्यक्तिले बोलेका र सानसाना घटनाबाट डराउनु पर्ने हुन्छ कि हामीहरू। आफ्नो घरमा बलियो गेट बनाऊ, आफ्नो घरमा बलियो ताला लगाऊ र घरको जम्मै मिलेर बसौँ। त्यो भएपछि के हुन्छ भनेपछि तपाईँको यस्ता कुराहरूले असर गर्दैन क्या। यो त्यसले यो कमजोर मनस्थितिको कुरा हो। मलाई के लाग्छ भनेपछि कमजोर मनस्थिति भए पनि के हुन्छ, जस्तै इन्डियाको म हेर्छु कि कहिले पनि अस्ति दुईजना राजदूत आउनुभयो, एक्स राजदूतहरू लुम्बिनी एउटा छलफलमा यहाँ हो हल्ला कि त्यहाँ बुद्धिस्ट सम्बन्धी के उसको छलफलको लागि आउनुभएको रहेछ दुईजना राजदूत। अब के गर्न आयो भन्ने हल्ला हेर्नु त, सत्ता चेन्ज गर्नै आयो जस्तो हल्ला कि आएको छ त्यहाँ एउटा वर्कसपलाई आएको रहेछ लुम्बिनीमा। यो कमजोर मानसिक, यो हामी कमजोर भएपछि यस्तै हुन्छ यो। त्यसले गर्दा हामी बलियो हो, के पनि हुँदैन कि यस्तो भयो भने।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो र महत्त्वपूर्ण विषयमा चर्चा गर्ने अवसर पनि मिल्यो। जाँदा जाँदै मैले सोध्नलाई नजानेका कुरा र तपाईँले भन्नुपर्ने ठानेका केही विषयहरू छन् भने कृपया।
होइन, यसमा आइसकेको जस्तो लाग्छ मलाई। हामीले धेरै डिटेलमा कुरा गऱ्यौँ, सबै कुरा आयो जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद।